ढिक्काद्वारा आयोजना गरिएको मुसिकोट नगरपालिकाको समृद्धिका लागि सम्भावना र चुनौती विषयक बौद्धिक सम्मेलन समारोहका आदरणीय प्रमुख अतिथिज्यू, सबै अतिथि महानुभावहरू, यो कार्यक्रममा सहभागी हुनुहुने सबै जनप्रतिनिधि मित्रहरू, पत्रकार साथीहरू र उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू, हामी स्थानीय तहको निर्वाचनपछि करिब एक वर्ष सम्पन्न गरिसकेका छौँ। हामीले मुसिकोटलाई कस्तो बनाउने, मुसिकोटको समृद्धि कसरी हुन सक्छ भन्ने विषयमा हामी जनप्रतिनिधिहरूले मात्रै छलफल गरेर सायद यो पुरा हुन सक्दैन भन्ने अठोटका साथ हामीले यो बौद्धिक सम्मेलनको आयोजना गरेका छौँ। यो बौद्धिक सम्मेलनबाट हामीले देश विदेशमा रहनुहुने सबै विद्वान वर्गहरूलाई आमन्त्रण गरेर यो दुई दिने छलफल आयोजना गरेका छौँ। दुई दिनकै छलफलमा सबै कुरा प्राप्त नहुन पनि सक्छ, तर हाम्रो अपेक्षा के छ भने मुसिकोटमा आफ्नो जन्मथलो बनाउनु हुने, आफ्नो जन्मथलो हुनुभएका सबै विद्वान वर्गहरू जो देश विदेशमा हुनुहुन्छ, उहाँहरूको आफ्नो जन्मभूमिप्रति उहाँहरूको लगाव, उहाँहरूको माया ममता अझै प्रगाढ बन्नेछ। हामीले यो अपेक्षा गरेका छौँ। विद्वान वर्गहरूको माया मात्रै, उहाँहरूको सद्भाव मात्रै, उहाँको सामान्य दृष्टिकोण मात्रै हामीले आकर्षित गर्न सक्यौँ भने पनि हाम्रो मुसिकोट नगरपालिकामा जन्मेर धेरै पौरख गर्नुहुने, धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आफूलाई परिचित गराउनुहुने, विभिन्न क्षेत्र गएर आफूले ख्याति प्राप्त गर्नुहुने महानुभावहरूले हामीलाई सद्भाव राख्नुभयो भने, उहाँको सद्भावपूर्ण सहयोग रह्यो भने निश्चय पनि मुसिकोट नगरपालिका सजिलै अगाडि बढ्न सक्छ। अगाडि बढ्नका लागि हामीलाई बौद्धिक खुराक प्राप्त हुन सक्छ र त्यो खुराकलाई बोकेर हामी सबै जनप्रतिनिधिहरू, सबै मुसिकोटवासीहरू हामी एक ढिक्का भएर अगाडि बढ्यौँ भने हामीले अपेक्षा गरेको मुसिकोट, समृद्ध मुसिकोट हामी सबैको चाहना हो। समृद्ध मुसिकोट निर्माण गर्नका लागि यो सम्मेलनबाट एउटा त्यस्तो हामीलाई ठोस योगदान पुग्नेछ भन्ने अपेक्षाका साथ यो कार्यक्रमको आयोजना गरिएको छ। दसैँको लगत्तै हामीले यो कार्यक्रम आयोजना गऱ्यौँ। चाडको हिसाबले असाध्यै महत्त्वपूर्ण चाड, हामी सबै चाडमा रमाइरहेको बेला यहाँलाई यो कार्यक्रममा हामीले आमन्त्रण गऱ्यौँ। हाम्रो अलिकति बाध्यता पनि थियो कि देश विदेश रहनुहुने दाजुभाइहरू आफ्नो घरमा टिका थाप्नका लागि बुवा आमा छिम आउँदै हुनुहुन्छ। त्यो अवसर छोपेर हामीले यो कार्यक्रम राख्यौँ भने उहाँहरूलाई सहभागी हुन सजिलो हुनेछ। जागिरमा वा कुनै आफ्नो पेसा व्यवसायमा व्यस्त रहनुहुने विद्वान वर्गहरूलाई पनि यो छुट्टीको अवसरमा हामीले नि आमन्त्रण गऱ्यौँ भने यहाँहरू यहाँ उपस्थित हुन सजिलो हुनेछ। घरको काम सँगसँगै आफ्नो टिका लगाउने वा दसैँ मान्ने सँगसँगै यहाँहरू यो कार्यक्रममा सहभागी बनेर हामीलाई साथ दिन सक्नुहुनेछ भन्ने अपेक्षा गरेर हामीले दसैँको लगत्तै यो कार्यक्रम आयोजना गरेका छौँ। त्यसो हुनाले अलिकति दसैँको चापमै भए पनि हामीले यो कार्यक्रम यहाँहरूलाई जुन ढङ्गले दुःख दियौँ, तर पनि यहाँहरू धेरै उपस्थित भइदिनु भएको छ। कतिपय उपस्थित हुन नसक्ने बाध्यतालाई हामीसित व्यक्त गरेर आफ्नो सद्भाव व्यक्त गर्नुभएको छ। यी कुराहरूले हामीलाई थप हौसला र प्रेरणा प्राप्त भएको छ। म आफैले पनि यस्तै धेरै हाम्रो बौद्धिक समुदायको जमात छ, हाम्रो क्षमता राख्ने विद्वान महानुभावहरू हुनुहुन्छ, व्यवसायीहरू हुनुहुन्छ, कानुनविदहरू हुनुहुन्छ भन्ने मैले अपेक्षा गरेको थिइनँ। हामीले जब मसिनो गरी वार्ड वार्डबाट विद्वान वर्गहरूको टिपोट निकाल्न खोज्यौँ, वार्ड वार्डका वडाध्यक्षहरू र त्यहाँका साथीहरू मार्फत, जनप्रतिनिधिहरू मार्फत, अरू सहयोगी साथीहरू मार्फत हामीले जब विवरण प्राप्त गऱ्यौँ, हामीलाई धेरै गौरव बोध भएको छ। हाम्रो मुसिकोट नगरपालिकामा जन्मथलो भएर देशका विभिन्न ठाउँमा र विभिन्न वैदेशिक क्षेत्रहरूमा समेत ख्याति प्राप्त ढङ्गले आफ्नो भूमिका निर्वाह गर्नुहुने महानुभावहरूको सङ्ख्या निकै उल्लेख्य रहेको छ। यो जनशक्तिलाई हामीले हाम्रो आफ्नो जन्मथलोको लागि अलिकति प्रयोग गर्न सक्यौँ, अलिकति उहाँहरूलाई हामीले यहाँको काममा पनि सहयोगीका रूपमा लिन सक्यौँ भने निश्चय पनि हामीलाई धेरैभन्दा धेरै फल प्राप्त हुनेछ वा हाम्रो काममा अग्रता आउनेछ भन्ने हाम्रो अपेक्षा रहेको छ। यो उद्देश्य बोकेर यो सम्मेलनको आयोजना गरिएको छ। यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा परराष्ट्र मन्त्रीज्यूको उपस्थिति भएर यहाँहरू सबै महानुभावहरू, निकै व्यस्त महानुभावहरू, निकै आफ्नो जिम्मेवारी आफ्नो कर्तव्यमा खटिरहनुभएका महानुभावहरूले हामीलाई साथ दिएर जुन हौसला बढाउनु भएको छ, यसबाट म असाध्यै हर्षित बनेको छु। मुसिकोट नगरपालिकाको सिङ्गो टिम असाध्यै खुसी भएको छ। म यहाँलाई यो खुसी व्यक्त गर्न चाहन्छु। खास गरी मुसिकोट नगरपालिका हामीले एउटा सपनाको मुसिकोट नगरपालिका कल्पना गऱ्यौँ। राज्यको पुनर्संरचना गर्ने सन्दर्भमा हामीले मुसिकोट नगरपालिकालाई नगरपालिका बनाउनुपर्छ भनेर यहाँहरूका सुझावहरूका आधारमा हामीले जिल्ला स्तरमा म आफू पनि सहभागी बनेर हामीले मुसिकोट नगरपालिका बनाउने, यो अहिले नगरपालिकाको रूपमा छैन, यो गाउँ नै गाउँले भरिएको गाउँपालिका बन्ने लायक छ, तर पनि यसको सम्भावना अलि धेरै छ भन्ने हाम्रो बुझाइरह्यो। यसलाई हामीले नगरपालिका, एउटा उन्नत नगरपालिका, एउटा राम्रो नगरपालिका बनाउन सकिन्छ भन्ने सोच आयो हामी सबैको माझमा र हामीले त्यसलाई चाहिँ हामी प्रस्तावित गऱ्यौँ। सबै राजनैतिक दलहरूको सद्भावका कारण, सबै यहाँका अग्रजहरूको सद्भावका कारण यो नगरपालिकाका रूपमा गुल्मी जिल्लाका दुई नगरपालिका मध्ये एक नगरपालिकाका रूपमा यो घोषित हुन पुग्यो। यो नगरपालिका बनिसकेपछि स्थानीय तहको निर्वाचन सुरुको वर्ष भएको हुनाले हामीले केही जानी नजानी कामहरू अगाडि बढायौँ। हाम्रो सद्भाव, हाम्रो कर्तव्यप्रतिको बोधमा हाम्रो कहीँ खोट छैन, तर पनि काम गर्ने सन्दर्भमा कतिपय हाम्रो ज्ञान नपुगेको पनि हुनसक्छ। त्यसकारण हामीलाई अझै परिपक्व बनाउनुपर्छ, हामीले अझै चाहिँ जिम्मेवार बनाउनुपर्छ, हामीले अझै ठुलो दायरामा सबैका सुझाव र सल्लाहहरू लिएर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्य बोकेर हामीले भएको हुनाले हामीले यो 15 वर्ष वा 25 वर्ष हामीले जुन दीर्घकालीन योजना निर्माण गर्दैछौँ, यो निर्माण गर्ने क्रममा बौद्धिक समुदायको निकै ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ। कस्तो नगरपालिका बनाउने, कसरी बनाउने, हाम्रा ज्ञानहरू, हामी निर्वाचित भएका प्रतिनिधिका ज्ञानका सीमाहरू छन्, हामी सीमित ज्ञानको दायराभित्र नै छौँ। त्यसकारण हामी देश विदेशमा रहनुहुने, देशका विभिन्न ठाउँमा रहनुहुने विद्वान वर्गहरूको सुझाव लिन चाहन्छौँ, उहाँका दृष्टिकोणहरू समेट्न चाहन्छौँ, उहाँका योजनाहरूलाई हामी योजनामा सामेल गर्न चाहन्छौँ। यी सोचका साथ हामीले चाहिँ अगाडि बढिरहेका छौँ र यसका लागि चाहिँ हामीले यो बौद्धिक सम्मेलनबाट हामीले त्यो बौद्धिक खुराक प्राप्त हुने अपेक्षा गरेका छौँ। मुसिकोट नगरपालिका खास गरी गुल्मी जिल्लाको यो उत्तर पूर्वी भेगमा रहेको यो 7वटा गाविस, साबिकका गाविस र नेटाका 4वटा वडालाई समेटेर निर्माण गरिएको छ। यसको जनसङ्ख्या अहिले 32,802 रहेको छ र यसको भूगोल 114 वर्ग किलोमिटर छ। भूगोलका हिसाबले पनि ठुलो र जनसङ्ख्याका हिसाबले पनि ठुलो नगरपालिकाका रूपमा गुल्मी जिल्लामा यो रहेको छ। हामी रेसुङ्गा नगरपालिका हामीभन्दा जेठो नगरपालिका हो, तर त्यति हुँदाहुँदै पनि भूगोलका हिसाबले र जनसङ्ख्याका हिसाबले हामी ठुलो नगरपालिकाका रूपमा स्थापित छौँ। यो नगरपालिकालाई अब हामीले पूर्वाधार विकास र आर्थिक विकासका लागि कुन ढङ्गले अगाडि बढ्ने, यो चाहिँ हामीसितको अहिलेको प्रश्न हो। समृद्धिका लागि, विकासका लागि, आर्थिक विकासका लागि हामीले दुईवटा कुरालाई ध्यान दिने र सँगसँगै अगाडि बढाउने कोसिस गरिरहेका छौँ। खास गरी पूर्वाधार निर्माण पहिलो शर्त हो। बाटोघाटो, खानेपानी, विद्युत जस्ता पूर्वाधार नभइकन हामीले अरू आर्थिक समृद्धि प्राप्त गर्न कठिन हुने रहेछ। त्यसकारण हामीले सडक सञ्जाल, बाटोलाई मुख्य द्वारका रूपमा लिएका छौँ। यहाँ सबैलाई अनुभूत भएको छ। माननीय मन्त्रीज्यू चुनावभन्दा अगाडि एकपटक यही मैदानमा उपस्थित हुनुभएको थियो। त्यति बेला हामी सबैको एउटै अपेक्षा थियो, रिडी रुद्रवेणी वामी ढोरपाटनसम्म जाने यो सडक अहिले खण्डित भएर रुद्रवेणी वामी धरमखोला नामाकरण भएको छ। तर यो धेरै वर्षदेखि अलपत्र बनेको छ। यो बाटो हाम्रो मुख्य द्वार हो, हाम्रो विकासको ढोका हो। यो ढोका नखुल्दासम्म हाम्रो विकास सम्भव छैन।
त्यसकारण यो ढोकालाई अलि राम्रो गरी खोल्ने, अलि यसको चाहिँ ढोकाको द्वारमा हामी सबै अटाउने गरी पस्ने गरी बन्ने निर्माण हुनुपर्छ भन्ने हाम्रो अपेक्षा थियो। त्यसमा अहिले दुईवटा ठुला पहलहरू भएका छन् र ती ढोकाहरूमा निर्माणको चरणमा धेरै राम्रो फड्को मारेको छ। खास गरी रिडीबाट हामी पस्ने द्वार जुन थियो त्यसलाई एकजना साथीले भन्नुहुन्थ्यो कि यो चाहिँ रिडीबाट हामी उता पस्दा अलि पर खैरेनी गएपछि त अलि रमाइलो लाग्दो रहेछ, तर रिडीबाट पस्दै जाँदा त्यो साँगुरीमा पस्दै जाँदा त यो ब्ल्याक होल जस्तो अन्तरिक्षमा एउटा ब्ल्याक होल छ अरे, त्यसमा चाहिँ जे वस्तु गए पनि त्यसैमा हराउने, त्यसले कालो प्वाल हो कि जस्तो अनुभूत हुन्छ भनेर भन्नुभएको थियो। त्यो साँगुरे भनेको साँच्चीकै साँगुरे थियो, त्यसलाई हामीले फराकिलो बनाउनु पर्ने थियो। त्यो फराकिलो बन्ने काम बनेको छ र हामीले त्यति बेला नै 48 करोडको टेन्डर गरेर मजुवादेखि धरमखोलासम्मको खण्डलाई हामीले ग्राभेल स्तरमा पुर्याएका छौँ। यसले हामीलाई केही भिन्नता सिर्जित भएको छ। तर फेरि सङ्घीयताको कारणले अहिले सङ्घको र प्रदेशको र स्थानीय तहको काम बाँडफाँड हुने सन्दर्भमा यो बाटो सङ्घमा रहने कि प्रदेशमा आउने भन्ने अन्यल अहिले सिर्जना भएको छ। म आग्रह गर्न चाहन्छु मन्त्रीज्यू मार्फत कि यो बाटो केन्द्रीय सडकमै रहिरहनु पर्दछ। यो चाहिँ नेसनल रोडका रूपमा नै यसलाई चित्रित गरिनु पर्दछ र यो दुईवटा राष्ट्रिय राजमार्गहरूलाई जोड्ने मार्ग हो। यसले मध्य पहाडी लोकमार्ग र त्यसपछि हाम्रो चाहिँ काली गण्डकी कोरिडोरलाई यसले जोड्ने गरेको छ। त्यसलाई जोडेर हामीले चाहिँ यो बाटोलाई चाहिँ स्तर गऱ्यौँ भने यो क्षेत्रको विकासका लागि हामी अगाडि जान सक्छौँ। त्यो हाम्रा लागि ठुलो ढोका खुलेको अनुभूत हुन सक्छ। म यो आग्रह गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो मुसिकोट नगरपालिकामा हामीले हाम्रो समृद्धिको आधार कृषि, पर्यटन र उद्योग भनेका छौँ। कृषिको हकमा हामीसँग एउटा महत्त्वपूर्ण आयाम छ, त्यो भनेको हामीसँग कफीको जननी भूमि आँपचौर छ। मुसिकोट नगरपालिका वार्ड नम्बर 5 मा रहेको आँपचौरको कफी विकास केन्द्र र आँपचौरको कफीले देशभरि चाहिँ कफीको विस्तार गरेको हो। यसलाई हामी कफी जोनका रूपमा, कफीको सुपर जोनका रूपमा अहिले सरकारले घोषणा गरेको छ र अब यसलाई हामी कफीको चाहिँ हब बनाउन चाहन्छौँ। जसरी हामी इलाम जाँदा चिया हेर्न जाने गर्छौँ, हजारौँ मान्छेहरू चिया हेर्न जान्छन्, त्यस्तै हामी गुल्मीको आँपचौर, गुल्मीको मुसिकोटमा चाहिँ हामी चाहिँ कफी हेर्न आउने गरी कफीको चाहिँ केन्यान बनाउन चाहन्छौँ। त्यसका लागि पनि म नेपाल सरकारलाई ध्यान आकृष्ट गर्न चाहन्छु कि हामीले पनि स्थानीय तहले, स्थानीय सरकारले पनि हामी पर्याप्त लगानी गरेर अगाडि बढ्नेछौँ। यसमा चाहिँ सङ्घीय सरकारको पनि हामीलाई साथ र सहयोग आवश्यक छ। त्यसो भएको हुनाले यो कफीलाई अगाडि बढाउने, कफीको विकास गर्ने, कफीको विस्तार गर्ने र कफीको व्यवसायीकरण गर्ने कुरामा पनि राज्यको ध्यान गयो भने यसले हामीलाई हाम्रो समृद्धिलाई पर्याप्त रूपमा सहयोग पुग्नेछ। हामीले स्थानीय तहबाट गर्ने कामहरूका लागि हामीले हाम्रो अवधारणा पत्रमा केही कुराहरू उल्लेख गरेका छौँ, त्यसलाई म सरसर्ती राख्नेछु। तर खास गरी सरकारी क्षेत्रबाट, सङ्घीय क्षेत्रबाट मान्य मन्त्रीज्यूकै उपस्थिति यहाँ भएको हुनाले म आग्रह गर्न चाहन्छु कि हामीले केही केही महत्त्वपूर्ण कुराहरूलाई उहाँहरू मार्फत हामीलाई सपोर्ट भयो भने हामी अगाडि बढ्न सक्छौँ। अहिले हामीले करिब 2 अरब बराबरका आयोजनाहरू, ठुला आयोजनाहरू, मुसिकोट गौरवका योजनाहरू भनेर हामीले 29वटा योजनाहरूलाई निर्क्योल गरेका छौँ। त्यसलाई सभाले पास गरिसकेको छ। त्यसको डिपिआर बनाउने काम हामीले सम्पन्न गरेका छौँ। जस्तो गरी ग्वादीका चौरलाई हामीले खेल मैदानका रूपमा, रङ्गशालाका रूपमा निर्माण गर्ने गरी हामीले 29 करोडको योजनाका साथ त्यो योजनालाई हामीले अगाडि बढाएका छौँ। त्यो 29 करोड बजेट हामीले यहाँको स्थानीय बजेटबाट हाम्रो त्यो निर्माण हुन सक्दैन। यसका लागि हामी सङ्घीय सरकारको सहयोगको अपेक्षामा छौँ। यो खेल मैदान ढोरपाटन नगरपालिकादेखि शक्तिवतीसम्म यो जुन रुद्रावती नदी छ, बडीघाट नदी छ, यसको वारिपारीको सबै जनसमुदायलाई त्यो एउटा खेल मैदानका रूपमा स्थापित हुन सक्छ।
त्यो ढङ्गले हामीले त्यहाँ जग्गा अधिग्रहण समेत गर्दै अहिले हामीसँग पर्याप्त जमिन यसै पनि खेल मैदानका रूपमा छ, त्यसलाई अझै थप अधिग्रहण गरेर थप 4-6 जना व्यक्तिको जग्गा त्यसमा रहेको छ, त्यसलाई हामी थपेर हामी नगरपालिकाले अधिग्रहण गरेर अथवा उहाँहरूलाई क्षतिपूर्ति दिएर हामी प्राप्त गर्दैछौँ। त्यो खेल मैदानलाई निर्माण गर्नका लागि हामी सङ्घीय सरकारको अपेक्षामा छौँ। त्यस हुनाले हामीले यस्ता केही योजनाहरू यो वर्षको दौरानमा, एक वर्षको दौरानमा पहिचान गरेका छौँ र ती योजनाहरूको साथ र सहयोग चाहिँ आवश्यक छ। त्यसको हामीले करिब 2 अरब यो को लागत लाग्ने गरी हामीले योजनाहरू निर्माण गरेका छौँ। त्यस्तै गरी हामीसँग केही सडकहरू र केही खानेपानी आयोजनाहरू अहिले अलपत्र अवस्थामा छन्। हामीसित 19वटा सडक आयोजनाहरू योभन्दा पहिला केन्द्रीय बजेटबाटै बजेट आउने गरी अगाडि बढेका थिए। यो पटक अब ती सडकहरू कसको दायित्वमा सर्ने भन्ने कुराको अझैसम्म निर्क्योल भइसकेको छैन। सम्भवतः त्यो केन्द्रीय सङ्घीय सरकारको मातहत नजाने, प्रदेश वा स्थानीय सरकारको मातहतमा आउने स्थिति देखिन्छ। यी सडक आयोजनाहरूलाई कसरी अगाडि बढाउने, हामीसँग आउने 12-15 करोड पुँजीगत खर्च गर्न सकिने जुन अवस्था छ, यसले हामीले ती सडक आयोजनाहरू पुरा गर्न सक्दैनौँ। त्यस्तै खानेपानी आयोजनाहरू हामीसँग 12वटा आयोजना केन्द्रीय रूपबाट सञ्चालनमा भएका छन्। हामीले अहिले एक घर एक धाराको नीति लिएर नगरपालिकाभर हामीले खानेपानीको पुनर्निर्माणको कामलाई अगाडि बढाइरहेका छौँ। त्यसमा ती 12वटा योजनाहरू कतिपय 4 करोड 95 लाखसम्मका छन् भने कतिपय कम्तीमा पनि 1.5 करोडका छन्। ती आयोजनाहरूका लागि पनि सङ्घीय सरकारबाट हामीलाई सपोर्टको आवश्यकता छ, सहयोगको आवश्यकता छ, बजेटको आवश्यकता छ। म यो कुरा राख्न चाहन्छु र यी कुरामा नेपाल सरकारको ध्यान जानेछ भन्ने कुरामा म विश्वस्त छु। खास गरी हामी मुस्कोट नगरपालिकाको हाम्रो आफ्नो आन्तरिक स्रोतबाट, हाम्रो आफ्नो प्रयासबाट हामीले गर्न सकिने केही कुराहरूलाई हामीले हाम्रो अवधारणा पत्रका रूपमा हामीले निर्माण गरेका छौँ। यो अवधारणा पत्र विद्वान महानुभावहरूको हात हातमा पुग्ने गरी हामीले यहाँलाई उपलब्ध बनाउनेछौँ। यसमा लेखिएका कुराहरूमा यहाँहरूले गहन अध्ययन गर्दै आफ्ना सुझावहरू दिएर यसलाई परिष्कृत गर्ने कुरामा थप सपोर्ट दिनुहुनेछ। त्यस्तै गरी हामीले अरू 4जना विद्वान महानुभावहरूबाट कार्यपत्र, अवधारणा पत्र प्रस्तुत हुनेछ। त्यसमाथि पनि यहाँहरूले सामूहिक रूपमा छलफल गरेर हामीलाई सुझाव र सल्लाह दिनुहुनेछ। हामीले खास गरी हाम्रो आफ्नो बजेटबाट हामीले अहिले खास गरी के के काम अगाडि बढाउँदैछौँ भन्ने कुरामा म छोटो रूपमा यहाँहरूसित केही कुराहरू राख्न चाहन्छु। खास गरी सडक सञ्जाल निर्माण गर्ने कुरालाई हामीले गएको वर्ष बजेटलाई प्राथमिकतामा राखेर काम गऱ्यौँ। हामीले अहिले साबिकका सबै वडाहरूमा बाटोको सञ्जाल पुगेको छ। आप्चोर गाविसको वडा नम्बर 8 र 9 बाहेक अरू सबै वडाहरूमा हामीले सडक सञ्जाल निर्माण गर्ने काम सम्पन्न गरेका छौँ र सबै सडकहरूलाई नियमित मर्मत गर्नका लागि लेन्थ वर्करको व्यवस्था गरिएको छ। हामीले बर्सातको समाप्तिपछि हामीले नगरपालिकाको मर्मत सम्भार कोष निर्माण गरेर हामीले त्यसमार्फत सडकलाई मर्मत गर्ने काम गरिरहेका छौँ र सडक अहिलेको अवस्थामा मुसिकोट नगरपालिकाका सबै वडाहरूमा सहज ढङ्गले 12 महिना जान सकिने गरी हामीले त्यो ढङ्गको यो एक वर्षको दौरानमा हामीले त्यो स्थिति निर्माण निर्वाचित भएर आउँदाको लगत्तै हामीले यही हाम्रो अगाडि रहेको यो टाढो फाँटमा डोजरले तानिदिनु पर्ने, राति 12 बजे फोन आउने, लौ मेयर साहब तपाईँ निर्वाचित हुनु हो, हाम्रो गाडी यहाँ फस्यो, हामी त हिलामै छौँ, कसरी जाने होला, हामी उहाँ बुर्तिबाङ पुग्ने हो, गलकोट पुग्ने हो भन्ने फोन आइरहेको थियो। हामीले अहिले गएको वर्षामा चाहिँ हाम्रो गाडी अटुट रूपमा अनवरत रूपमा नेटवर्कलाई व्यवस्थित गरेका छौँ। अहिले सदरमुकाम वामी चक्सारमा मात्रै होइन, 9वटै वडाका होलान्, तर पनि यहाँहरूका साना गाडी समेत सबै टोलहरूमा, सबै खनिएका बाटाहरूमा जान सक्ने गरी हामीले सडकको मर्मत गर्नेछौँ। दोस्रो, हामीले चाहिँ उज्यालो नगरपालिका भनेर हामीले प्रस्तावित गऱ्यौँ। त्यो 100 दिनकै भित्र पुरा गर्ने हाम्रो प्रतिबद्धता थियो। हामी 100 दिनभित्रै मुस्कोटलाई का हरेक बस्तीमा 396 घरमा अँध्यारो थियो, हामी त्यसलाई उज्यालो नगरपालिका भनेर 396 घरमै बत्ती पुर्याएका छौँ।
र बत्ती पुर्याउने मात्रै होइन, बत्तीको व्यवस्थित गर्ने कुरालाई हामीले विद्युत प्राधिकरण मार्फत केन्द्रीय विद्युत प्रसारण लाइनलाई नगरपालिकाका सबै वडामा पुर्याउने गरी कार्यक्रम अगाडि बढेको छ। र हाम्रो चाहिँ यो सदरमुकामसम्म आउनका लागि त पोल गाड्ने र यसको अगाडि को कामका लागि समेत अगाडि बढिसकेको छ। हामीले हामीसँग भएका माइक्रो हाइड्रोलाई केन्द्रीय विद्युत प्रसारण लाइनमा जोड्नका लागि हामीले त्यसलाई चाहिँ प्रोसेस अगाडि बढाएर हामीलाई वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले बजेट समेत भुक्तानी गरिसकेको छ। हामीले त्यो ढङ्गले विद्युतीकरणको कामलाई पनि व्यवस्थित गरिसकेका छौँ। त्यस्तै खानेपानीको क्षेत्रमा गएको वर्ष हामीले एक घर एक धाराकै नीतिलाई अगाडि बढाउँदै मुसिकोटमा हामीले करिब करिब साबिकको मुसिकोट गाविसको आधा घरमा चाहिँ हामी एक घर एक धारा सम्पन्न गरिसकेका छौँ। एउटा आयोजनाबाट हामीले 169 घरमा एक घर एक धारा सम्पन्न गरेका छौँ भने अहिले वार्ड नम्बर 1 को पौधी अमराईमा त्यही ढङ्गले अगाडि बढेको छ। यो वर्ष करिब 2000 घरधुरीमा हाम्रो चाहिँ एक घर एक धाराको कार्यक्रम पुग्नेछ। यसरी हामीले खानेपानीलाई व्यवस्थित गर्दैछौँ। त्यस्तै गरी शिक्षा स्वास्थ्यमा पनि हामीले त्यही ढङ्गको व्यवस्थित गर्ने कोसिस गरेका छौँ। हामीले शिक्षामा देखिएका समस्याहरूलाई समाधान गर्ने गरी बाल शिक्षालाई हामीले सबै विद्यालयहरूमा अनिवार्य गरेका छौँ। बाल शिक्षापछि हामीले दरबन्दी मिलानको कामलाई हामीले सम्पन्न गरिसकेका छौँ। 20 विद्यार्थी बराबर एक शिक्षक प्राथमिक विद्यालयमा रहने गरी हामीले दरबन्दी मिलानको काम सम्पन्न गरेका छौँ। जिल्ला लेभलमा बस्दा यो चाहिँ दरबन्दी मिलानको काम निकै कठिन र जटिल थियो, तर त्यसलाई हामीले त्यो ढङ्गले सम्पन्न गरिसकेका छौँ। र यसरी हामीले शिक्षालाई पनि व्यवस्थित बनाउने ई एटेन्डेन्सको व्यवस्था गर्ने गरी यो वर्षदेखि हामीले बजेटको छुट्याइसकेका छौँ। यो ढङ्गले शिक्षा क्षेत्रमा पनि हामी व्यवस्थित गर्ने गरी अगाडि जाँदैछौँ र यो वर्ष नै हामीले प्राविधिक धारलाई पनि अगाडि बढाउने गरी हामीले विभिन्न विद्यालयहरूलाई अगाडि बढ्नका लागि प्रोत्साहित गरेका छौँ। खास गरी इन्जिनियरिङ, कम्प्युटर शिक्षा 9-12मा र कृषि शिक्षालाई व्यवस्थित गर्न कोसिस गरिरहेका छौँ। यो हिसाबले अहिले हामीले चाहिँ हाम्रो कामलाई अगाडि बढाइरहेको कुरा म यहाँहरूसित जानकारी गराउन चाहन्छु। हामीले अलिकति ऐन नियमहरूको पनि व्यवस्था गरेका छौँ। यो अवधिमा हामीले 33वटा ऐन नियमहरू निर्माण गरेका छौँ। नगरपालिकाले आफूलाई आवश्यक पर्ने ती ऐन नियमहरूका आधारमा हामीले काम गर्न चाहन्छौँ र हामीले आफ्नो इच्छाले होइन, ऐन नियमभित्र निहित रहेर हाम्रा भूमिकाहरू अगाडि बढ्नुपर्छ। हामीले कसैको मुख हेरेर काम गर्ने होइन, हामीले चाहिँ ऐन नियमभित्र बसेर काम अगाडि बढाइयो भने स्वाभाविक रूपमा सुशासन कायम हुन्छ भन्ने कुरालाई आत्मसात गरेका छौँ। त्यसो हुनाले हामीले ऐन नियम बनाएर कामलाई व्यवस्थित गर्दै अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। हामीले मुसिकोट नगरपालिकालाई एउटा नमुना नगरपालिका बनाउने गरी खास गरी यसको सहरीकरणका लागि पनि हामीले कार्यक्रम प्रस्तावित गरेका छौँ। खास गरी वडा नम्बर 7लाई एकीकृत बस्ती विकास गर्ने, टाउन प्लानिङ गर्ने गरी यो वर्ष 10 लाख बजेट छुट्याइएको छ र यसको चाहिँ हामीले एकीकृत बस्ती अथवा टाउन प्लानिङको प्लानिङका लागि हामीले कन्सल्ट्यान्ट हायर गरेर काम अगाडि बढाउनेछौँ। त्यस्तै गरी हामीले आँपचोरलाई नमुना बस्तीका रूपमा विकसित गरेर अगाडि जाने कोसिस गरिरहेका छौँ। त्यसका लागि पनि बजेट विनियोजन भएको छ। हामीले बस्ती सुधारका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ र अहिले हामीले खरका छाना मुक्त अभियानका रूपमा हामी अगाडि बढाउँदैछौँ। दलित र जनजातिका बस्तीहरूलाई सुधार गर्नका लागि हामीले विशेष कार्यक्रम सञ्चालन गरेका छौँ, बस्ती सुधार कार्यक्रम भनेर हामीले त्यो ढङ्गले पनि हामी अगाडि बढिरहेका छौँ। त्यसबाहेक हामीले कृषि क्षेत्रको आधुनिकीकरण गर्ने, कृषिलाई व्यवसायीकरण गर्नका लागि हामीले चारवटा कुरालाई प्राथमिकतामा राखेका छौँ। कृषिको आधुनिकीकरण र कृषिको व्यवसायीकरणका मार्फत हामी समृद्धि प्राप्त गर्न चाहन्छौँ। त्यसका लागि हामीले चार चिज उपलब्ध बनाउने भनेका छौँ। सबै युवाहरू जो विदेशी हुनुहुन्छ, हाम्रो नगरपालिकाको ठुलो समस्या भनेको वैदेशिक पलायन हो, युवा शक्ति पलायन हुने कुरा हो। त्यसका लागि हामीले खास गरिकन चाहिँ चार चिज उपलब्ध बनाउँछौँ भनेर हामीले घोषणा गरेका छौँ। हामीले सिप दिन्छौँ युवाहरूलाई, सिपका लागि हामीले निःशुल्क सिपको व्यवस्था गर्ने भनेका छौँ। उहाँहरूले के पेसा व्यवसाय गर्नुहुन्छ हामीले निःशुल्क त्यो सिपको व्यवस्था गर्छौँ। त्यसै गरी हामीले सिपपछि प्रविधि उपलब्ध बनाउँछौँ दोस्रो कुराका रूपमा, र तेस्रो अनुदान पनि हामी दिन्छौँ। नगरपालिकाको तर्फबाट हामीले अनुदान पनि उपलब्ध बनाउँछौँ।
र अनुदानपछि उहाँहरूलाई अझै थप बजेटको आवश्यकता पर्यो भने हामी ऋण पनि दिने गरी यो वर्षबाट ऋण दिने, सहुलियत ऋण दिने, ब्याजमा अनुदान दिने गरी हामीले बजेटको व्यवस्था गरेका छौँ र यो वर्ष करिब 4 करोड बजेट हामी 50% ब्याज अनुदान दिने गरी ब्याङ्कहरूसितबाट लगानी गर्न गइरहेका छौँ। यी कुराहरू मार्फत हामी अगाडि बढिरहेका छौँ। यी कुरा हामीले हाम्रो बलबुताले, हाम्रो दिमागले देखेर अगाडि बढेका कुराहरू भए। यसमा म यहाँहरूसित आग्रह गर्न चाहन्छु, खास गरी बौद्धिक महानुभावहरूसित, यहाँहरूले हामीलाई अब कसरी अगाडि बढ्दा उचित होला। हामीले 7 नम्बर वडामा एकीकृत बस्ती बनाउन भन्यौँ। यसमा कतिपय सामाजिक पक्षका हिसाबले, कतिपय अरू कारणले यहाँ बन्न नसक्ने हो भने यसलाई कस्तो बनाउँदा उचित होला, यहाँहरूको सुझावको हामी अपेक्षा गर्छौँ। हामीले सालिमेलाई, मालिकालाई, मुस्कोट दरबारलाई पर्यटनका आधारका रूपमा विकसित गर्ने र ती कुराहरूको विज्ञापन मार्फत, ती कुराहरूको पहिचान मार्फत हामीले पर्यटनको विकास गर्ने, जल क्षेत्रको उपयोग मार्फत हामीले पर्यटनको विकास गर्ने भन्यौँ। त्यसबाहेक अरू के हुन सक्छ वा त्यसमा पनि अझै कसरी जानुपर्छ? हामीले ग्वादीका चोकलाई खेल मैदानका रूपमा विकसित गर्ने, सबै वडाहरूमा खेल मैदानको व्यवस्था गर्ने भनेर भन्यौँ, एक वडा एक खेल मैदानको व्यवस्था गर्ने भन्यौँ। यसमाथि अझै थप कसरी जाँदा राम्रो होला? युवाहरूको खेलप्रतिको आकर्षण र खेल मार्फत आफ्नो जीवनलाई समृद्ध बनाउने कुरालाई अझै कसरी जाँदा राम्रो होला? हामीले ढोडेनी बगरलाई शहीद पार्कका रूपमा विकसित गर्ने, इस्माली थानलाई पार्कका रूपमा विकसित गर्ने सोच बनायौँ। अब यसभन्दा अरू कुन कुन ठाउँ हुनसक्छ? थुम डाँडालाई हामीले पार्कका रूपमा विकसित गर्न खोज्यौँ। यसबाहेक अरू के गर्दा राम्रो होला? हामी बौद्धिक समुदायसित यी कुराहरूको अपेक्षा गरिरहेका छौँ। यहाँहरूले आफू यहाँ जन्मेको हुनाले, आफू यहाँ खेलेको हुनाले, यहाँको कृषिको क्षेत्रमा, यहाँको पर्यटनको क्षेत्रमा यहाँहरूले सबै भूगोल जानेको हुनाले के गर्दा र कसरी जाँदा राम्रो हुन्छ, यहाँहरूको सुझावको अपेक्षामा छौँ। हामीले सुदीमा त्यसलाई चाहिँ बस्ती विकास गर्नुहुन्न भन्ने सोचलाई अगाडि लैरहेका छौँ। त्यसमा बस्ती विकासलाई हामीले अलि कम सिंचित क्षेत्र, अलि सुरक्षित क्षेत्र खोजिनुपर्छ। सुदी चाहिँ सिंचित क्षेत्र पनि हो र बसोबासका लागि असुरक्षित क्षेत्र पनि हो। यस्तोमा बसोबास नबसाउने कि भनेर हामीले सोचिरहेका छौँ भने यसबाहेक चाहिँ अरू के हुन सक्छ? त्यसकारण हामी चाहिँ विद्वान वर्गहरू मार्फत यी कुराहरूको अपेक्षा गरेका छौँ। मैले यो फाइलमा रहेका सबै कुराहरूलाई पढ्न समय अभाव भएको कारणले यो नपढिकन यो यहाँहरूको हात हातमा आउनेछ। यसमाथि यहाँहरूले सुझाव सल्लाह दिँदै हाम्रो यो आधारपत्रलाई थप परिष्कृत गर्न, थप मजबुत बनाउन यहाँको सल्लाह र सुझाव प्राप्त होस् भन्ने अपेक्षा साथ मैले नगरपालिकाको तर्फबाट यहाँहरूलाई पुनः हार्दिक स्वागत अभिनन्दन गर्दै यहाँहरूले निकै महत्त्वपूर्ण समय हामीलाई उपलब्ध बनाउनु भएको छ। यहाँको जिन्दगीको महत्त्वपूर्ण व्यस्त समय हामीलाई दिनुभएको छ। यो समयलाई यहाँहरूले र हामी सबैले सदुपयोग गर्दै यो 2 दिनको बसाइले हामीलाई चाहिँ मुस्कोटको समृद्धि र विकासका लागि नयाँ सिराबाट काम गर्ने हामीलाई अवसर प्राप्त हुनेछ भन्ने अपेक्षा साथ म यहाँ सबैलाई पुनः हार्दिक स्वागत गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्, नमस्कार।